माझमा थोरै आफ्नो परिचय। म बुद्धिबल सुनार, घर मेरो घिरिङ गाउँपालिका 3 र हालको बसाइमा दमौली। म अहिले गाउँमै नै छु, घिरिङमै नै छु। र डिएक्सनको यात्रा मेरो नि कतारदेखि नै भन्न चाहन्छु, किनकि हिजो प्रवासमा एउटा बोसको अन्डरमा बस्दाखेरि चाहिँ आफूलाई समस्या आइसकेपछि नै डिएक्सनको यात्रालाई चाहिँ सम्हाल्न चाहिँ पुगेको पनि छु पनि भन्न चाहन्छु। र डिएक्सनमा मलाई साइन गाँसी दिनुहुने मेरा स्पोन्सर हुनुहुन्छ, किनकि एउटा जन्मदिनी बुवा हुनुहुन्छ र कर्मदिनी पनि बुवा नै भन्न चाहन्छु म। मेरो स्पोन्सर हुनुहुन्छ रामेश्वर पराजुली, उहाँको लागि पनि म बुद्धिबल सुनारको तर्फबाट उच्च सम्मान भन्न चाहन्छु। र मलाई हमेसा साथ सपोर्ट दिएर अगाडि बढाइराख्नु हुने मलाई डबल डायमन्ड उत्तम सर र राजन मालुके सरलाई पनि म बुद्धिबल सुनार तर्फबाट उच्च सम्मान भन्न चाहन्छु। किनकि वास्तवमै भन्दाखेरि चाहिँ आज यहाँ जति पनि हुनुहुन्छ स्वास्थ्यकै कारणले चाहिँ डिएक्सनलाई चाहिँ अँगाल्नु भएको छ होला भन्नु, किन अँगाल्नुहुन्छ होला पनि भन्न चाहन्छु, किनकि म पनि त्यही व्यक्ति हो। हिजोको दिनमा मैले एउटा बोसको अन्डरमा ड्राइभिङ गर्दै जाँदाखेरि चाहिँ, ड्राइभिङ गर्दै हिँड्दाखेरि चाहिँ किनकि मलाई धेरै फेर मलाई मेरो स्पोन्सर रामेश्वर पराजुलीले सर यो ठाउँमा स्वास्थ्यको लागि चाहिँ यस्तो छ है, यसरी चाहिँ जाउँ, यो ठाउँ राम्रो छ, किनकि हामीलाई चाहिँ म पनि हिजोको दिनमा चाहिँ किडनीको प्यासेन्जर हो, यही प्रोडक्ट खाएर ठिक भएको हो भनेर धेरै फेर चाहिँ जानकारी गराउनुहुन्थ्यो। मैले बोसको अन्डरमा बस्दाखेरि पनि मैले उहाँलाई चाहिँ किनकि हाम्रो फ्राइडेको छुट्टीको दिनमा चाहिँ दोहामा अफिस थियो, त्यो अफिससम्म चाहिँ उहाँलाई चाहिँ लिएर जाँदाखेरि चाहिँ उहाँले प्रोडक्ट ल्याउँदाखेरि पनि मलाई गाडीमा बस्दाखेरि चाहिँ धेरै जानकारीहरू चाहिँ गराउनुहुन्थ्यो। तर पनि मैले सुन्ने चाहिँ के मैले चाहिँ के मैले सुनिनँ, किनकि त्यतिखेरको अवस्थामा चाहिँ भन्दाखेरि चाहिँ किनकि एउटा बोसको अन्डरमा बस्दाखेरि चाहिँ हिजो दुई पैसा चाहिँ कमाइन्थ्यो र स्वास्थ्य चाहिँ राम्रो थियो। आफ्नो स्वास्थ्य राम्रो हुँदाखेरि चाहिँ उहाँले जानकारी गराउँदाखेरि चाहिँ किनकि हिजोको दिनमा मैले युनिटी लाइफमा पनि बसेर चाहिँ काम गरेको काम गर्थेँ। काम गर्दाखेरि चाहिँ किनकि त्यो ठाउँबाट चाहिँ पनि जुन आफूले सोचेको कुराहरू नहुँदाखेरि चाहिँ यो नेटवर्किङ कम्पनी हो, यस्तै नै हो है भन्ने कुरा मैले मेरो सोचाइमा चाहिँ त्यो भएको हुनाले चाहिँ मैले उहाँलाई चाहिँ इन्कार गरिरहेको थिएँ। इन्कार गर्दै जाँदाखेरि चाहिँ हिजो म किनकि विदेश जाँदाखेरि चाहिँ मेडिकल फिट भएर चाहिँ के फिट भइसकेपछि हामी विदेश गइन्थ्यो। विदेश जाँदाखेरि चाहिँ किनकि विदेश गएर चाहिँ काम गर्ने क्रममा चाहिँ के अरे अब समस्या आयो, प्रेसरको समस्या आयो। प्रेसरको समस्या आइसकेपछि चाहिँ मैले चाहिँ किनकि मलाई चाहिँ लगभग पनि त हिजो मैले डिएक्सन यात्रा गर्दाखेरि चाहिँ लगभग 32को एजमा चाहिँ मलाई प्रेसरको समस्या आएर मैले औषधि युज गर्नुपर्ने भयो। मलाई त्यतिखेर रामेश्वर सरले जानकारी गराउँदाखेरि चाहिँ मैले हस्पिटलको डक्टरले औषधि युज गर्नुहोस्, न युज गर्नु भएन भने चाहिँ किनकि अन्यथा नलिनु होला। नेपालीको बानी र ह्याबिटै नै यस्तो नै छ, किनकि त धेरैजनाहरू चाहिँ के गल्फमा बस्दाखेरि चाहिँ बाक्समा चाहिँ प्याक भएर चाहिँ गएको अवस्थाहरू चाहिँ देखिराखेको छ। तैँले औषधि युज गर्नुहोस् भने त्यो ठाउँमा चाहिँ के त्यो ठाउँको भागीदार त पनि हो है भन्दाखेरि चाहिँ डक्टरले त्यति भन्दाखेरि पनि मैले डक्टरको औषधिलाई त्यागेर चाहिँ किनकि मलाई चाहिँ यो हाम्रो रामेश्वर सरले चाहिँ यो प्रोडक्टले ठिक हुन्छ है भनिसकेपछि चाहिँ मैले त्यतिखेरको अवस्थामा चाहिँ मैले केही पनि हेरिनँ कि उहाँले चाहिँ मलाई जानकारी गराउँदाखेरि चाहिँ ल सर हजुरले मलाई धेरै फेर जानकारी गराउनु भयो, समस्या यो लाग्यो, यो समस्या चाहिँ आयो, यो समस्यालाई समाधान हुन्छ भने चाहिँ हजुरले चाहिँ म आफै त्यो आफूलाई समस्या पर्दा पनि मैले डिएक्सन अफिसमा नगएर उहाँलाई न पैसा दिएर ल सिस्टममा राखेर हो या प्रोडक्ट लिएर आएर हुन्छ के, प्रोडक्ट ल्याउन चाहिँ के कस्तो गर्दाखेरि चाहिँ हुन्छ हजुरले ल्याउनुहोस् भनेर चाहिँ मैले प्रोडक्ट ल्याएर चाहिँ युज गरेँ। युज गरिसकेपछि आज लगभग पनि 9-10 वर्षको अन्तरालमा मैले प्रेसरको औषधि भनेपछि मैले युज गरेको छैन, किनकि हामी यस्तो व्यक्ति कि मैले हिजो गाडी चलाएर हिँड्दाखेरि चाहिँ किनकि साउको त अब बोसको अन्डरमा बस्दाखेरि त्यो बोसको गाडी बिग्रिन्छ भनेर चाहिँ महिना डेढ महिनामा, डेढ महिना दुई महिनामा चाहिँ गाडीको सर्भिस गरिन्थ्यो भने चाहिँ मैले आफ्नो सर्भिस गर्न चाहिँ मैले त्यतिखेरसम्म मैले बुझेर मैले जानेको चाहिँ रहेनछ क्या। किनकि मैले त्यो बुझ्थेँ, मैले त्यो होइन यसले चाहिँ मलाई चाहिँ राम्रो हुन्थ्यो भन्थेँ भनेर मैले बुझ्थेँ भने त मैले त्यो प्रोडक्टलाई चाहिँ मैले के उहाँले भन्दा बित्तिकै मैले प्रोडक्टलाई चाहिँ मैले इन्कार नगरिकन चाहिँ युज गर्थेँ नि त। किनकि मान्छेलाई जबसम्म चाहिँ समस्या आउँदैन तबसम्म चाहिँ मान्छेले चाहिँ बुझ्दैन। किनकि आज सबै यहाँ धेरैजना सर मिस म्याडमहरू चाहिँ हुनुहुन्छ, आज उहाँहरूलाई पनि त्यही भइराखेको छ। किनकि भोलिको दिनमा किन आज उहाँहरूले इन्कार गर्नु भएको छ भने जबसम्म चाहिँ मान्छेलाई चाहिँ समस्या आउँदैन तबसम्म चाहिँ सुन्नुहुन्न। किनकि समस्या आइसकेपछि सबै ठाउँमा ठक्कर खाइसकेपछि समस्याको समाधान चाहिँ उहाँले चाहिँ भेट्नुहुन्न। त्यतिखेर चाहिँ बल्ल मात्रै न के डिएक्सनलाई चाहिँ हो यो उहाँले चाहिँ भन्नुभएको थियो भनेर चाहिँ प्रोडक्ट युज गर्नुहुन्छ र त्यो समस्याको समाधान भइसकेपछि चाहिँ त्यतिखेर मात्रै हामी लिडरहरूले चाहिँ ताली पाइन्छ। किनकि मैले आज यो क्षेत्रमा हिँड्दाखेरि चाहिँ धेरै पहिला गाली हामीले धेरै खाइयो, अझै पनि खाइएको छ। किनकि काम गर्ने क्रममा चाहिँ किनकि प्रोडक्टले चाहिँ यसरी दिइसकेको प्रोडक्टले चाहिँ राम्रोसित, किनकि डिएक्सनको प्रोडक्टले गएर चाहिँ काम समस्या भएको व्यक्तिलाई चाहिँ काम गर्दाखेरि चाहिँ बल्झाइदिन्छ। बल्झाइदिने क्रममा चाहिँ गाली लगभग हाम्रो के अब ट्रिपल डायमन्ड के अब सरहरू पनि हुनुहुन्छ, अब सूर्य सर हुनुहुन्छ, ट्रिपल डायमन्ड राजकुमार डोटेल सर हुनुहुन्छ, उहाँहरूले पनि गाली त खाइराख्नु भएको छ। किनकि हामीले यो क्षेत्रमा किनकि हामीले एक त हामी डक्टर होइनौँ र के यो क्षेत्रमा चाहिँ हामीले चाहिँ गएर कुराकानी गर्दाखेरि चाहिँ डक्टरले भन्दा बढी कुरा गर्नुपर्ने हुन्छ, किनकि मान्छेलाई विश्वास दिलाउनको लागि चाहिँ एकदमै गाह्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरहरू जतिजना पनि यस जुम मिटिङमा हुनुहुन्छ हरेस चाहिँ कहिले पनि खान नहुने रहेछ। किनकि मान्छेले के छोरा भइ के छोरा मान्छे या लेडिज मान्छे जोसुकै पनि यो ठाउँमा हुँदाखेरि चाहिँ हरेस नखानु, किनकि सफलता पाउनको लागि मेहनत गर्नै नपर्ने हुन्छ। त्यो मेहनतमा चाहिँ किन मेहनत गर्नलाई किनकि त्यो गाली आयो सबै थोक यस्तो आयो भनेर चाहिँ के अब हामी चाहिँ पछाडि चाहिँ कहिले पनि नहट्नु होला। किनकि जसले गाली गर्यो प्रोडक्ट खाएर ठिक भइसकेपछि उहाँले नै भोलि तालीको चाहिँ के तालीको रूपमा चाहिँ हजुरलाई चाहिँ सम्मान चाहिँ गर्नुहुन्छ भन्दै मैले धेरै बोलिनँ। यति भन्दै हजुरको माझबाट बिदा पनि हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।
आहा, बुद्धिबल सरको बल्ल आज सेयरिङ सुन्न पाइयो। पुरै कम्प्युटर त सरस्वती है छ उहाँलाई, किनकि आफ्नो प्रोडक्ट खाएको अनुभव छ होइन, अन्त पनि सेयरिङ गर्नुभएको थियो होला, त्यस कारणले गर्दा गजब लाग्यो। र सरको कुनै दिन सरले समय मिलाउनु भयो, वातावरण मिल्छ भने पक्कै पनि यो हामीले मिलाउने कुरा हो। र एक दिन सरको पूर्ण रूपले समय लिने बाचा गर्दै सरको भनाइको लागि सलाम गर्न चाहेँ। र
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom,